सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगार हाम्रो सरकार भन्ने नारासहित विविध कार्यक्रमको आयोजना गरी मुलुकभर अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइएको छ। सन् 1990मा संयुक्त राष्ट्रसंघले आप्रवासी कामदार र तिनका परिवारको सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरण गर्दै राष्ट्रसंघले सन् 2000 देखि डिसेम्बर 18लाई विश्वभर अन्तर्राष्ट्रिय आप्रवासन दिवसको रूपमा मनाउने निर्णय गरेको हो। नेपालमा श्रम तथा रोजगार मन्त्रालयले गठन गरेको अन्तर्राष्ट्रिय आप्रवासन दिवस मूल समारोह समितिको आयोजनामा 18 डिसेम्बरकै दिन सोमबार बिहान बेन्ड बाजासहित प्रभात फेरी र कोर्ट सभा सम्पन्न भयो। प्रभात फेरीपछि राजधानीको भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले वैदेशिक रोजगारीका लागि विदेशिएका नेपाली आप्रवासी कामदारको अधिकारप्रति सरकार संवेदनशील रहेको बताउनुभयो।
तर वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित र अधिकतम लाभदायक कसरी बनाउन सकिन्छ त्यो दिशामा ऐन नियम कानुनहरू बनाएर अगाडि बढाएको छ, कार्यान्वयनमा अगाडि लगेको छ। विदेशमा जाँदाखेरि त्यो देशहरूसँग श्रम सम्झौता भएको अवस्थामा हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ बढीभन्दा बढी लाभ लिन सक्छन्, त्यो दिशालाई पनि, त्यो कार्यलाई पनि हामी अगाडि बढ्छौँ। अहिले जोर्डनसँग श्रम सम्झौता सम्पन्न भएको छ, अरू देशसँग पनि श्रम सम्झौता अन्तिम चरणमा पुगेको छ। भने वैदेशिक रोजगारमा गएका, मृत्यु भएका, अङ्गभङ्ग भएका व्यक्तिहरू र उनका परिवारलाई कसरी अधिकतम लाभ दिन सकिन्छ, अधिकतम सहयोग गर्न सकिन्छ, त्यो दिशामा पनि मन्त्रालयले ऐन नियम कानुन बनाएर त्यो कुराहरूलाई अगाडि बढाएको छ भने।
यस्तै श्रम तथा रोजगार राज्य मन्त्री दिल्ली बहादुर चौधरीले पनि वैदेशिक रोजगारीमा रहेका नेपाली कामदार र उनीहरूका परिवारको अधिकार रक्षाका लागि नेपाल सरकार गम्भीर रहेको जानकारी दिँदै गन्तव्य मुलुकमा नेपाली कामदारमाथि भइरहेको शोषण रोक्न नेपाली दूतावासहरूका अतिरिक्त म्यानपावर कम्पनीहरू गम्भीर र जिम्मेवार हुनुपर्ने बताउनुभयो।
जाने कामदारहरू भनेका हाम्रो देशका युवाहरू जति उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अझ व्यवस्थित गर्ने, अझ सुरक्षित गर्न सकेका छैनौँ। सुरक्षित गर्नुपर्ने बेला आएको छ, यसलाई मर्यादित गर्नुपर्ने बेला आएको छ। मैले यो मूल समारोह समितिलाई हामीले सबै गरेका छौँ होइन, अझ सरकारले बढी दायित्व लिने बेला भएको छ। सरकारले दायित्व लिने, पत्रकार साहित्यिक साथीहरूले दायित्व लिने, मेन पावरले पठाएका आफ्नो कामदारहरूको बारेमा दायित्व लिने र त्यहाँको देश जुन देशमा हामीले पठाउँछौँ त्यो देशसँग अझ व्यापक छलफल गर्ने, त्यो देशसँग छलफल गरेर मात्रै मानव अधिकार सुरक्षित गर्न सकिन्छ। हामी यहाँ नेपालमै पढाएर नेपालमै बसेर सुरक्षित गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यसैले मैले त ट्रेड युनियनको साथीहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू ट्रेड युनियनको महासङ्घलाई भने अन्तर्राष्ट्रिय महासङ्घको साथीहरू आउनु भएको थियो, तपाईँहरूले यहाँ कुरा गर्नुहुन्छ, कतारमा गएर के स्थिति छ त्यो अनुगमन गरिदिनुहोस्। तपाईँहरूको हक हित कसरी हुन सक्छ, अन्तर्राष्ट्रिय रूपमै कतार होला, मलेसिया होला, दुबई होला, त्यो देशमा कामदारहरूको स्थिति के छ, उनीहरूको हक अधिकार कसरी सुरक्षित हुन्छ, त्यो कुरालाई ध्यान दिँदैन। मैले आइएलओको साथीहरूलाई पनि भनेको छु, त्यो साथीहरूलाई पनि भनेको छु।
त्यस अवसरमा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले आयोगले वैदेशिक रोजगार पीडितको उजुरी लिन सुरुवात गरेको जानकारी दिँदै वैदेशिक रोजगारका समस्या समाधानका लागि विशेष ध्यान दिने जानकारी दिनुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले संविधान त कानुन त मानव अधिकारको विषयमा सबै उजुरीहरू लिने गर्छ, तर हामी कहाँ छ्यासमिस थियो। आजकै दिवसलाई सम्झेर स्मरण गरेर आप्रवासी श्रमिकहरूको सन्दर्भमा आयोगले हामी एउटा विशेष व्यवस्था सुरु गरेका छौँ। यहाँहरूमध्ये वैदेशिक रोजगारमा गएको कारणले भोग्नु परेको पीडा र आफ्नो अधिकारमाथि परेको समस्याका सन्दर्भमा आजै आयोगमा उजुरी दर्ता गर्न सक्नुहुन्छ। त्यो हाम्रो कानुनी र संवैधानिक अधिकार हो।
कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै मन्त्रालयका सचिव लक्ष्मण मैनालीले वैदेशिक रोजगारको ठगी घटाउन र पीडित कामदारलाई न्यायमा पहुँच बढाउन मन्त्रालयले सुधारका कार्यक्रम सुरु गरेको बताउँदै संवैधानिक निकाय राष्ट्रिय मानव अधिकार आयोग वैदेशिक रोजगार क्षेत्रका समस्या समाधान गर्न हस्तक्षेपकारी भूमिकामा आउने निर्णयले वैदेशिक रोजगार क्षेत्रका समस्या छिटो समाधान हुनेमा आफू आशावादी भएको टिप्पणी गर्नुभयो।
मानव अधिकारको सन्दर्भमा चाहिँ नि हाम्रो मानव अधिकार आयोगको आयुक्तज्यूले चाहिँ केही कन्सर्नहरू उठाउनु भयो र त्यसमा चाहिँ नि हामी पनि अब अनुगमन गर्छौँ र चाहिँ नि सरकारको जुनसुकै तहमा चाहिँ नि हामीले भन्नु पऱ्यो भने हामी त्यो अथोरिटी राख्छौँ, संवैधानिक अधिकार छ भन्नुभयो। मलाई लाग्छ यो मानवाधिकार आयोगले यसरी गरिदियो भने यस क्षेत्रलाई चाहिँ नि अलिकति व्यवस्थित बनाउन र मानव अधिकारको उल्लङ्घन भएको कुरालाई चाहिँ नि त्यसलाई नियन्त्रण गर्नलाई सहयोग हुनेछ भन्ने मैले आशा गरेको छु। खास गरी यो श्रमसँग वैदेशिक रोजगारसँग सम्बन्धित विषय चाहिँ कस्तो रहेछ भने श्रम मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र यसमा संलग्न व्यवसायीहरू यी सबैको चाहिँ नि संयुक्त चाहिँ नि तपाईँको कोअर्डिनेसन, संयुक्त चाहिँ नि समन्वयात्मक कार्य नभइकन नहुने रहेछ र त्यो कोअर्डिनेसनको काम पनि अप्रत्यक्ष रूपमा भन्नुहोस् अथवा प्रत्यक्ष रूपमा भनौँ, मानव अधिकार आयोगले यसलाई चाहिँ नि टेकअप गरेर अगाडि बढ्यो भने मलाई लाग्छ यो कोअर्डिनेसनको पार्टमा पनि उहाँहरूको कारणले गर्दाखेरि सहयोग होला।
वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले स्वागत मन्तव्य राख्नु भएको सो कार्यक्रममा नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष कैलाश खड्का, सुरक्षित आप्रवासन राष्ट्रिय सञ्जालका संयोजक सिद्धिचन्द्र बराल लगायतले ठूलो संख्यामा नेपाली कामदार विदेशमा रहेकोले सरकार र सरकारवाला निकाय गम्भीर हुनुपर्ने अवस्था आएको धारणा राख्नुभयो।
वैदेशिक रोजगारका चाहिँ पसलहरू चाँडै नै बन्द हुन्छन् भन्ने खालको अभिव्यक्ति पनि कता कता चाहिँ आएको जस्तो लागेको छ। डेफिनेटली यदि बन्द हुने हो भने राम्रै कुरा हो, देशको लागि चाहिँ नि राम्रै हुन्छ, तर वैकल्पिक बाटोको व्यवस्था गरेर बन्द गर्न सक्यो भने राम्रो होला, नत्र भनेदेखि झन् विकराल चाहिँ नि परिस्थिति हुन्छ। अहिले रेमिट्यान्सले नै राज्य धानेको छ, तर यति भन्दा भन्दै पनि हामीले जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गर्न जानुहुन्छ, जसको रगत पसिनाको चाहिँ नि मूल्यले यो देश चलेको छ, उहाँहरूको राम्रोको लागि उहाँहरूको चाहिँ नि कसरी हामीले उहाँहरूलाई त्यहाँ चाहिँ नि सेफ माइग्रेसन चाहिँ नि उहाँहरूलाई प्रोभाइड गर्न सकिन्छ, त्यो विषयमा चाहिँ नि हामी सबै निकाय, नेपाल सरकार र हामीसँग यससँग सम्बन्धित मेडिकल व्यवसायी, म्यानपावर व्यवसायी, ओरिएन्टेसन व्यवसायी, यससँग सम्बन्धित चाहिँ नि एनजिओ, आइएनजिओ जति पनि काम गर्नुहुन्छ, हामी सबै मिलेर चाहिँ नि काम गर्नुपर्ने अहिलेको चाहिँ नि आवश्यकता छ।
यसैगरी सोही दिवसको अवसरमा नेपाल स्वास्थ्य व्यवसायी महासंघले वैदेशिक रोजगार विभाग अन्तर्गतको काठमाडौँ कार्यालय ताचलमा रक्तदान कार्यक्रम आयोजना गर्यो। त्यस अवसरमा स्वास्थ्य व्यवसायी, श्रम प्रतिनिधि तथा संचारकर्मी लगायतले रक्तदान गर्नुभएको थियो। रक्तदाताहरूलाई श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले प्रमाणपत्र प्रदान गर्दै अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरेर महासंघ धन्यवादको पात्र बनेको बताउनुभयो। यसअघि सचिव मैनाली र वैदेशिक रोजगार विभागका महानिर्देशक राजकुमार श्रेष्ठले संयुक्त रूपमा निरीक्षण गरी काठमाडौँ कार्यालय ताचलबाट भइरहेको सेवा प्रवाहबारे जानकारी लिई कर्मचारीहरूलाई जनताको सेवा छिटो छरितो रूपमा गर्न आग्रह गर्नुभयो। यसैगरी वैदेशिक रोजगार विभागले पीडित कामदारहरूको उजुरी लिन विद्युतीय प्रणालीको प्रारम्भ गरेको छ। 18 डिसेम्बरकै दिन विभागमा आयोजित संक्षिप्त कार्यक्रममा विभागका महानिर्देशक राजकुमार श्रेष्ठले उक्त प्रणालीको शुभारम्भ गर्नुभयो। विभागका सूचना अधिकारी मोहन अधिकारीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा विभागका कम्प्युटर इन्जिनियर राजु श्रेष्ठले कामदारहरूले विदेशबाट समेत उजुरी दिन सक्ने प्रबन्ध मिलाएको जानकारी दिनुभयो।
श्रम स्वीकृति लिएर विदेश गएको मान्छे जो पनि मान्छे ऊ इन्डिभिजुअलमा जाओस् या म्यान पावरबाट जाओस्, उसको चाहिँ आफ्नो प्रोफाइल बनेको हुन्छ। जस्तै हाम्रो फेसबुक बनाउँदाखेरि फेसबुक हाम्रो प्रोफाइल बनेको हुन्छ र उसलाई तपाईँको डेस्टिनेसन कन्ट्रीमा जुन विदेशी कुनै कन्ट्रीमा उसले काम गर्दैछ र उसलाई त्यहाँ कुनै अप्ठ्यारो पर्यो केही पर्यो भने चाहिँ उसको लगइनबाट इन्टरनेट भएको जुनै ठाउँबाट उसको लगइनबाट उसले चाहिँ कम्प्लेन हाल्न सक्छ र त्यो कम्प्लेन हालेको डाइरेक्ट चाहिँ हाम्रै सिस्टममा भनेको विभागको सिस्टममै आउने हो। पहिला के हुन्थ्यो, मान्छे कुनै आपतमा पर्यो भने चाहिँ उसले त्यहाँको अरूलाई मान्छेले भने या फोन गरेर आफ्नो फ्यामिलीलाई भने, अब उनीहरू रोल्पा कता दुर्गम ठाउँमा होला, उनीहरूले चाहिँ कम्प्लेन हाल्न यहाँसम्म आउनुपर्ने अवस्था आउँथ्यो। अब चाहिँ त्यो मान्छेले चाहिँ ती अनलाइनबाट चाहिँ कम्प्लेन हाल्न सक्ने हामीले यसमा चाहिँ व्यवस्था गरेको छ।
उक्त प्रणाली विकासमा प्राविधिक सहयोग गरेको सामी परियोजनाका प्रमुख सूर्यप्रसाद भण्डारीले वैदेशिक रोजगारीको ठगी नियन्त्रण गर्न गत वर्ष प्रारम्भ गरिएको प्रणालीमा आधारित भई यो प्रणाली विकास गरिएको जानकारी दिँदै प्रणाली सञ्चालनका लागि परियोजनाबाट 2 जना कर्मचारी खटाइएको जानकारी दिनुभयो। सो अवसरमा बोल्दै महानिर्देशक श्रेष्ठले लागू गरिएको प्रणालीमा केही कमजोरी भए पनि त्यसले उजुरी सुनुवाईमा धेरै प्रभावकारिता ल्याउने विश्वास व्यक्त गर्नुभयो।
संस्थागत हिसाबले हामी आफै पनि छौँ, आवश्यक पर्दा सामीले पनि गर्ला र यसलाई चाहिँ राम्रो हिसाबले अगाडि बढाएर पीडितलाई शीघ्र सेवा अथवा उनीहरूको चाहिँ समस्यामा हामी सँगै बसेर समाधान गर्न सकौँ। यो हामी सबैले सामूहिक रूपमा चाहिँ यसलाई के भन्छ भने आत्मसात गरौँ। यो कसैको मात्रै नभइकन हामी सबैको। अब मिडियाको तर्फबाट पनि के भने नेगेटिभ कुराहरू मात्रै भन्दा पनि हामीले गरेका पोजिटिभ कुराहरू पनि सँगसँगै जाने र नेगेटिभ कुराहरू कमजोरीका कुराहरूलाई सुधारका निम्ति चाहिँ औँल्याइदिने गरे भयो भने यसले चाहिँ के भन्छ भने सँगै अगाडि बढ्नलाई चाहिँ मद्दत पुर्याउँछ।